हेलो, हाई, नमस्कार दर्शक, नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ जताको ततै भ्लग र यहाँहरू समक्ष चाहिँ अहिलेको बसाइमा म एकदमै धरानको धराने जनतालाई पनि थाहा नभएको ठाउँ एकदमै सुन्दर दृश्य रहेको छ। यहाँहरू लान लगिरहेछौँ, देखाउँदैछौँ तपाईँहरूलाई। पक्कै पनि यो ठाउँ आएपछि मनलाई एकदमै खुस हुनेछ र म पनि एकछिन यो ठाउँ हेर्दाखेरि एकदमै खुस भएको छु। र भर्खरै नयाँ पार्क बनाउनु भएको रहेछ यहाँ। एकदमै सुन्दर ठाउँ, एकदमै राम्रो र एकदम सुन्दर ठाउँ बनाएको रहेछ। मलाई पनि यति सुन्दर लाग्यो यो ठाउँ। हजुरहरू पनि पक्कै पनि यस ठाउँमा आउनुहोला र यस ठाउँको भिजिट गर्नुहोला। यति राम्रो राम्रो फुलहरू रहेको छ र यसरी बस्ने ठाउँहरू यस्तो राम्रो छ। हेर्नुहोस्, यति राम्रो बनाउनु भएको छ। हजुरहरू पक्कै पनि यो ठाउँमा आउने बित्तिकै तपाईँहरूको मनलाई एकदमै खुस हुन सक्नुहुनेछ। किनभने तपाईँहरू समक्ष म के भन्न चाहन्छु भने यो ठाउँमा आइसकेपछि चाहिँ धरानको कुनै पनि ठाउँ काना कुप्चादेखि लिएर सबै ठाउँ देख्न सक्नुहुने रहेछ। एकदमै रमाइलो रहेछ, एकदमै राम्रो ठाउँ बनिरहेछ। हेर्नुहोस्, यहाँ चाहिँ यो ठाउँ चाहिँ देवी गाउँ, धरान 5 देवी गाउँ र उता देउराली अनि यता इटरी र यता सबै धरानको जतिवटै ठाउँ सबै जतिवटै वडा पनि देख्न सक्ने यो ठाउँबाट देख्न सक्ने रहेछ। हजुरहरू पनि पक्कै भिजिट गर्न आउनुहोला र यो ठाउँबाट मात्रै नभएर अरू ठाउँबाट पनि तपाईँहरूले यो ठाउँमा उभिँदाखेरि यताको देवी गाउँ र देवी गाउँ साथै यस ठाउँबाट यता देउराली अनि यताको 15 नम्बर वडा देख्न सक्नुहुन्छ भने फेरि हामी यसरी गएर अलि उहाँ पर कुना उहाँ परबाट डाँडाबाट हेर्दाखेरि सबै ठाउँ देख्न सक्नुहुनेछ। ल हजुरहरू पनि आउनुहोला। यस्तो पनि बनाउनु भएको छ, कृपया दुबोमा नबसिदिनु होला भन्नुभएको छ। यहाँ दुबोमा चाहिँ बस्न नमिल्ने रहेछ र पक्कै पनि हजुरहरू आउनुहोला। हजुरहरूको लागि भनेर हजुरहरू नै घुम्न आउनुहुन्छ होला भनेर चाहिँ यो पार्क बनाउनु भएको रहेछ। एकदमै सुन्दर पार्क बनाउनु भएको छ, यस्तो टाली लगाएर र यसरी मान्छे हरू बसेर टक्क आराम गर्ने ठाउँ पनि रहेको छ। र हजुरहरू पक्कै पनि यस ठाउँमा भिजिट गर्न आउनुहोला र यस ठाउँबाट एकदमै सुन्दर धरान, सुन्दर धरान चाहिँ एकदमै यहाँबाट सबै ठाउँ देख्न सक्ने रहेछ। र हजुरहरू पनि पक्कै भिजिट गर्न आउनुहोला। यस धरानको भिजिट हेर्नका लागि यहाँबाट सबै हेर्दाखेरि यस्तो दृश्य राम्रो देखिन्छ कि हजुरहरूले सबै देख्न सक्नुहुनेछ। पक्कै पनि अहिले पनि यो झन्डा पार्क भनेर चिनिँदो रहेछ र यो झन्डा पार्कमा चाहिँ हजुरहरू आउनु भएको छैन होला। र पक्कै पनि म तपाईँहरू समक्ष लोकेसन पनि बताउन गइरहेको छु र लोकेसन चाहिँ यसको ठ्याक्कै पिण्डेश्वरी मन्दिरदेखि सरर तल आउन सक्नुहुनेछ र पिण्डेश्वरी मन्दिरदेखि त्यहाँदेखि तल आउँदा पनि हुन्छ र यहाँ तल 15 नम्बर वडादेखि सिधै माथि चढ्दा पनि यो बाटो आइपुग्नेछ, यो झन्डा चोक आइपुग्नेछ। र यो झन्डा चोकमा चाहिँ तपाईँहरू आएर यहाँबाट चट्ट हजुरले तल दृष्टि गर्दाखेरि धरानको सबै कुना काप्चाहरू हजुरले देख्न सक्नुहुनेछ। यति राम्रो ठाउँ बनाउनु भएको छ कि यो चाहिँ एकदमै राम्रो, मनलाई पनि एकदमै शान्त वातावरण। जस्तै यहाँबाट हामीले सरर ओह्रालो हेर्दाखेरि घरै घर देखिन्छ। जस्तै धरानको जति पनि जनता र धरानको जति पनि जनताहरूले बनाउनु भएको यो घरहरूलाई, दृश्यहरूलाई देख्न सक्नुहुनेछ। र हजुरहरूलाई पनि यो घरलाई देख्दाखेरि एकदमै मनलाई शान्त हुनेछ र यस्तो सुन्दर ठाउँ देखिरहनु भएको छ। र हजुरहरू पनि एकचोटि भिजिट गरेर हेर्नुहोला र कस्तो लाग्छ हजुरहरूले एकदमै कमेन्ट गर्नुहोला। मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। किनभने हामी धराने जनताहरूले पनि यो ठाउँलाई हेर्नु भएको छैन भने एकचोटि भिजिट गरिदिनु होला र मेरो यो च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। किनकि यस्ता यस्ता भिडियोहरू म नयाँ नयाँ अपडेटहरू ल्याउने गर्दछौँ र हजुरहरूले पनि यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, किनभने तपाईँले मात्रै होइन, धरानी जनता सबैले यो ठाउँको जानकारी पाओस् र यो ठाउँमा चाहिँ यति सुन्दर ठाउँ छ भनेर जानकारी पाओस् भनेर तपाईँहरूले पनि एकचोटि चाहिँ सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै फेरि पनि म यहाँको तलको दृश्य देखाउन गइरहेको छु। हेर्नुहोस्, यति सुन्दर ठाउँ छ। आम्मामा, धरानको दृश्य यस्तो सुन्दर ठाउँ छ। यति यहाँबाट सबै देखिन्छ, सबै घरहरू देखिन्छ, एकदम राम्रो छ। हजुरहरू पनि पक्कै एकचोटि भिजिट गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।